So hi everyone, welcome back to my YouTube channel. अनि आजको भ्लग चाहिँ it's a birthday vlog, मेरो छोराको बर्थडे भ्लग हो आज चाहिँ। अनि मैले चाहिँ अब बर्थडे पार्टी रेडी हुन लागेको छ। त्यहाँदेखि हामीले के के गऱ्यौँ त्यो चाहिँ म अब देखाउँछु। मैले चाहिँ इन्ट्रो गर्ने टाइम पाइनँ कि म रेडी भएर बल्ल गर्दैछु, अझै कामहरू बाँकी नै छ। सो हामी चाहिँ अहिलेसम्म के के गऱ्यौँ अब हेर्नु होला।
यसपालि चाहिँ मैले बाबुको मर्निङ सरप्राइज चाहिँ खासै केही नि गरिनँ, हल्का बेलुनहरू मात्रै डेकोरेट गर्दै थिएँ।
बेबी सानो, ह्याप्पी बर्थडे। यता हेर्नुहोस्, ह्याप्पी बर्थडे। रमाइलो लाग्यो। कति धेरै बेलुन हेर त, बेलुन। के भएको थियो? के फुटा थियो? ए, भूत आएको थियो? कुन कलरको बेलुन हो baby? White colour and blue colour नि। के हो आज? कसको ह्याप्पी बर्थडे हो? शिवांश ह्याप्पी बर्थडे हो? शिवांश ह्याप्पी बर्थडे हो आज? हिजो मामाको थियो। आज चाहिँ बेबीको नि।
यो चाहिँ हो बाबुको स्कुलमा साथीहरूलाई दिने रिटर्न गिफ्ट। मैले चाहिँ रिटर्न गिफ्टमा चाहिँ ओट्सको चक्लेट अनि डोम्सको क्रेयन कलर राखिदिएको छु। उनीहरूको स्कुलमा चाहिँ साथीहरू सबैले नै कलर, यस्तो क्रेयनहरू, पेन्सिलहरू, पेन्सिल इरेजर त्यस्तो त्यस्तै गिफ्ट दिएको हुन्छ। अनि मैले चाहिँ यही दिएको छु, प्याक गरिदिएको छु। 25 जना रहेछ। अनि सबैजनालाई चाहिँ मैले यो गिफ्ट चाहिँ राति नै प्याक गर्दै थिएँ बाबु सुतेपछि।
बाबु चाहिँ रेडी भयो स्कुल जानलाई।
ऊ लड्छ अब, नानु फोहोर हुन्छ।
अब आची हुन्छ। आऊ रोडमा किन्ने, रोडमा।
यसरी थ्री देखाउ न, थ्री देखाउ त। यहाँ रोडमा जान्छ।
ल, कता बस्यो बेबी?
बेबी कता बस्ने हो?
कता पुग्यो होला तिम्रो है? यता फर्काउ थ्री। आज कता हो त्यो हो? होइन अहिले।
बाबुलाई एउटा फोटोसुट गरिदिउँ भनेको, स्कुल जान लेट भइसक्यो। बाबु चाहिँ भागेको भागे, भागेको भागे, गाह्रो छ हौ साथीहरू।
हिलो हिलो भएछ। ठिक छ, ल, त्यो मलाई बोचो। मलाई देऊ, म ल्याइदिन्छु। ल, जाऊ, जाऊ।
बेबीको ह्याप्पी बर्थडे है। गुड मर्निङ। शिवांशको बर्थडे हो कि आज? Birthday. Happy birthday.
Thank you भन्नुहोस्।
Birthday to you.
Thank you so much. Happy birthday. Thank you. Happy birthday to you.
बाबुको बर्थडे डेकोरेसन पनि मैले गरिसकेँ। सो यसपालि चाहिँ मैले एकदमै सिम्पल मिनिमम राखेको छु बाबुको बर्थडे डेकोरेसन।
हो, कसको ह्याप्पी बर्थडे हो? हो, अब नचलाऊ ल, नबिगार ल। आउनु।
मेरो मम्मीहरू पनि आइपुग्नु भयो। मम्मीहरू चाहिँ बिचरा बुहारी चाहिँ काममा गएर आउँदा हतार हतार भयो बिचरा, रेस्ट नगरिकन आउनु पर्यो। उनीहरू चाहिँ टाइममा नै आउनु भएको थियो, जे होस्।
हेर्नु नि त्यहाँ कस्तो गरेर घिनाएर त त्यही छोडिदियो।
आयो। अब त हजुर सर आउनु।
बाबु।
हजुर प्रेम।
कुच्चा हामीले नि त।
सबै अटोमै आएछ त है।
कुच्चा दिवा। ल, कुच्चा समातौँ।
कुच्चा देऊ।
खै छो कुच्चो।
अब मास्क पनि लगाएर।
बाबुको चाहिँ बर्थडेमा हेर्नु न, केक काट्न आऊ भनेको, बाबुले चाहिँ त्यो ललिपप खानाकै ध्यान छ कि केक काट्न आउन नमानेर। अनि यहाँ चाहिँ यति धेरै ब्याकग्राउन्ड नोइजहरू भएको थियो कि त्यो भएर मैले चाहिँ भोइस ओभर गर्दैछु। यति नोइज थियो कि आमामा, मेरो त टाउकै दुख्यो। अनि यहाँ चाहिँ सबै बच्चाहरूलाई बोलाएर केक काट्दाखेरि त ओहो, महाभारत नै भएको थियो। एउटा आयो एउटा नआउने, एउटा भयो एउटा नआउने। बाबु चाहिँ फेरि जतिखेर पनि ललिपप खाएर हिँडेको हिँडे कि उसलाई चाहिँ त्यहाँ अरू बेला त एकदम एक्साइटेड हुने हो केक काट्नलाई। आज चाहिँ ओहो, उसलाई के भयो के भयो कि त्यो खाने चिजमा मात्र ध्यान छ, त्यो केक काट्नमा उसलाई कति पनि इन्ट्रेस्टै भएन। बिहान चाहिँ केक काट्ने भनेको थियो, अहिले चाहिँ खै के भयो, केक काट्नलाई उसलाई इन्ट्रेस्टै लागेन कि खानाकै ध्यान छ सबै। सो बल्ल बल्ल उसलाई चाहिँ त्यहाँ लिएर आएर केक काट्नलाई बसाएको। सबै बच्चाहरूलाई सिट मिलाउने गर्दा त एकदमै गाह्रो भयो। बच्चाहरूको यही त हो है।
लाइट खोल्ने रे।
बाबु, रुको, रुको, रुको। काली गर्न त कालीलाई।
केक काट्दैन तिमी?
फेरि केक काट्ने।
केक काट्ने खै?
ल, यहाँ चक्कु।
ल, केक काट ल।
केक काट्ने है।
ल, ल, केक काट।
लरिन, यता हेर।
ल, ल, ल। केक काट।
सबैको भ्यायो? झिरझिर।
ल, ल, भयो, ल, ल, जाऊ।
बाबु, भाइलाई, भाइलाई, हजुरले।
ऊ, अब ऊ, ठुलो मम्मीले दिन्छ। छ्यापाले।
बुझ्यौ खै? मामा घरको बुझ्यौ खै?
फटेको पर्दा जस्तै भयो त है।
खै त केक काटेको? केक काटेन? केक काटेन?
बन्द भएछ। यो राख हो, यहाँ राख।
ल,
ल, ल, आफै राख। ल।
Happy birthday to you. Happy birthday to you.
ल भयो।
अब मम्मीलाई खिलाऊ बेबी। मम्मीलाई खिलाऊ ल।
ल भयो अब। अब दिदीहरू।
ललिपपै सामान।
ल, तिमीहरू बसेर फोटो खिच ल।
यता हेर।
मम्मी देऊ, देऊ।
कस्तो बुजुले। नवीन, यता हेर।
यता, यता।
आरोन, तिमी अलि उता यसो गर। ऊ, युनिस नि, अच्छा, उसले र ऊ हो।
साइडमा बस्यो।
हो, ल।
बाबु।
यता हेर। आरोन, यता हेर न।
ल, यता हेर।
भगवान्।
लाऊ, लाऊ, यहाँ टिका, टिका लगाइदिएर फुपू। ए।
अटोमेटिकै हो कि, अटोमेटिक। ल, को कोले थुप्रियो? आमै, आमै, आमै।
यहाँ यहाँ सानो यहाँ। अब भूमि र लोबिन, आज भूमि र
बर्थडे बोय यता छ, यता अरू केटीकेटीले केक मजा लिँदैछ। मैले नि कता
बाबु के खाएको है?
होइन, हात नि धोएन कि।
के मान्छे भने फेरि खोज्छ नि।
बाबु, लगेर हात धो।
त्यो बनाना दियो दिदी। ओइ, तिनीहरू के अब सबै तल खेल्न जा है।
यता छ।
जाने मान्छेहरू
बाबु, बाबु, आज के हो?
यो पङ्खा तानियो भने यो।
ह्याप्पी बर्थडे हो। यता हेर्नु, यता हेर्नु। Sorry, sorry, sorry.
लाउन मान्दैन अनि अब त्यस्तै गर्नु पर्यो।
सरी, ल।
कसैले दिँदैन कि?
ल, happy birthday to you, baby. God bless you, ल। राम्रोसँग पढ्नु, ल। हस्।
नमस्ते फुपू।
के भयो त यो बेबी? होइन, केटा मान्छे त यस्तै हुन्छ दिदी, ठुलो भयो नि लबिन त्यस्तै हुन्छ अहिले नि। हेलो, हजुर। हाँ? ऊ त्यहाँ बेबी मन्त्री यहाँ हेर्नु।
टिका लाउन नमाने।
के टिका लाउन नमाने अरे?
लगाइदिनु फोहोर भयो भनेर कुटिन्छ।
यहाँ कसरी छ?
मैले त्यही भएर टाउकोमा उ गरिदिएको रिसाएको।
ए, यता केक। काट्ने मान्छे।
कसरी खानु सानो।
केक उ टाउको नखा है, नकाट।
दुईटा हात।
गर्दन मामाको है।
एकछिन बस।
ओ, गर्दन मामाले पैसा दिनुभएको नि त।
नानी नलगाउने।
आमै, कहिले थु त।
सानो खाऊ आफू नि।
Thank you भन्दैन, नमस्ते गर्दैन।
ल ल, के गर्नुभएको? खाना खानुभयो? ए, बेबीलाई हेर, बोजूले के ल्याइदिनु भएको?
लौ त। आम्मै, आम्मै। अनबक्सिङ त। के लैछ? के लैछ?
के हो?
के हो यो?
के रे जाना?
गिफ्ट खोल्दै।
सानी, यता हेर्नुहोस्, यता।
अब अरूलाई हेर्दैन अब।
अब त्यो उसले त भित्रभित्र खोजाल्ने हो कि फेरि।
देबु।
त्यो खोल्ने होइन के? यस्तो यस्तो खोल्ने हुन्छ नि, यसरी चलाउन, गाडी पो चलाउन, तिमी भित्रभित्रको हेर्नु।
त्यहाँ भित्र देख्यो नि त उसले अनि।
के रहेछ बेबी? वाउ, के हो यो? डाइनोसर। डाइनोसर हो। ल।
हाम्रो खाना चाहिँ स्न्याक यस्तो हुँदैछ। मम्मीहरू चाहिँ अब जान लाग्नुभयो बर्थडे सकेर।
यहाँहरूको चाहिँ यस्तो चलिरहेछ। ल, बाई बाई। बाई बाई। बाई गरिदेऊ। चुपा। चुपा।
बेबीको पैसा बर्थडेको।
ए, अफिसमा गर्छ होला।
आज चाहिँ साउनको 21 गते बाबुको बर्थडेको पनि 2 दिन भइसक्यो। मैले चाहिँ गिफ्टहरू देखाउनु पाएको थिएन। सो गिफ्टहरू चाहिँ बेसिकली सबै पैसा नै थियो। अनि उसको काका, मामा, मथि सबैजना बाहिर हुनुहुन्छ। बाहिर भए पनि बाबुलाई सम्झेर पैसा पठाइदिनु भयो। विशेष धन्यवाद उहाँहरूलाई। अनि धेरै जस्तो चाहिँ पैसा नै थियो, कसै कसैले चाहिँ कपडा दिनुभएको थियो। सो म कपडा देखाउँछु है। पहिला चाहिँ उसको माइजूले के के दिए म देखाउँछु हजुरहरूलाई। सो उसको माइजूले चाहिँ एउटा टी सर्ट दिनुभएको छ गाडीवाला के। उसलाई चाहिँ यस्तो बसहरू, प्रिन्टेड टी सर्ट चाहिँ एकदम मनपर्छ कि बाबुलाई। अनि त्यसपछि कट्टु, एउटा कट्टु दिएको छ। सो बाबुको चाहिँ उसको साइजभन्दा चाहिँ अलिक सानो नै चाहिन्छ कि, यो कपडाहरू चाहिँ अलिक अलिक ठुलो नै हुन्छ होला, तर अब नेक्स्ट इयरतिर काम लाग्छ बाबुलाई। त्यसपछि काशीले दिएको गिफ्ट देखाउँछु म। काशीले चाहिँ यो दिएको छ, यो टी सर्ट। यो पनि अलिक ठुलो नै हुन्छ बाबुलाई, तर कस्तो सफ्ट छ, राम्रो छ है। अनि काशीले पनि कट्टु नै दिएको छ। सो बेबीको चाहिँ कट्टु टी सर्ट चाहिँ यति धेरै हुने भयो कि। अनि अर्को चाहिँ छ कल्पना फुपूको। कल्पना फुपूले चाहिँ बिचरा बाबुलाई त मैले जन्मेदेखि केही पनि दिएको छैन भनेर चाहिँ कति धेरै ल्याउनु भएको छ कि, पैसा पनि दिनुभएको थियो। अनि एउटा गाडीवाला जेम्स पनि दिनुभएको थियो, ललिपप, अनि कपडा पनि ल्याइदिनु भएको छ कि। सो कपडा चाहिँ पहिला एउटा कट्टु भयो, यो चाहिँ यस्तै सफ्ट छ कि, यो चाहिँ उसलाई अहिले ठिक्क हुन्छ बेबीलाई। त्यसपछि छ यो टी सर्ट। यो टी सर्ट पनि बेबीलाई अहिले ठिकै हुन्छ, 90को रहेछ, 90 100को चाहिँ उसलाई ठिक्क हुन्छ कि। त्यसपछि यो कट्टु छ, यो कट्टु पनि कति राम्रो छ हेर्नु न, यो नै अहिले हुन्छ। यो टी सर्ट चाहिँ अलि अर्को वर्षतिर हुन्छ होला, अहिले पनि ठिकै ठिकै हुन्छ हुन त, तर अर्को वर्षसम्म मजाले हुन्छ कि। सो यो चाहिँ बाबुको गिफ्टहरू थियो। अनि उसको फजुले यो दिएको थियो फजुले। सो उसलाई चाहिँ यस्तो मन परिरहेको थियो कि। सो बाबुको गिफ्टहरू चाहिँ यही नै हो। अनि बाबुको बर्थडे भ्लग पुरै हेर्नुभएको छ भने thank you so much. अनि जसले पनि बाबुलाई विस गरिदिनु भयो सबैजनालाई एकदमै धन्यवाद। सो आजको भिडियो चाहिँ यति नै थियो। अब हामीहरू हजुरलाई नेक्स्ट भिडियोमा भेट्छौँ। बाई।